प्रभु येशूख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आदरणीय प्रिय मित्रहरू, परमेश्वरले यहाँहरू सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको जीवित वचन लिएर आएको छु। आमेन, हालेलुया। आजको वचनको शीर्षक रहेको छ, हामीहरू प्रभु येशूख्रीष्टमा समर्पित हुनुपर्दछ। आमेन, हालेलुया। प्रिय मित्रहरू, हामी मानिसहरू प्रभु येशूख्रीष्टको महिमा गर्ने व्यक्तिहरू, परमेश्वरलाई धन्यवाद दिने व्यक्तिहरू येशूख्रीष्टको शरणमा रहनुपर्छ र हाम्रो जीवन येशूख्रीष्टलाई समर्पित गर्नु पर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा हामी वचन पढ्न पाउँछौँ। कारण प्रभु येशूख्रीष्टले हामीहरूलाई उत्पत्तिको पुस्तक अनुसार हाम्रा आदम र हव्वाका पालादेखिका पापहरूबाट हामी ग्रसित थियौँ, पापमा डुबेका थियौँ र त्यो पापबाट प्रभु येशूख्रीष्टले हामीहरूलाई तानेर निकाल्नु भएको छ। त्यसकारण हामीहरूले हाम्रो जीवन येशूख्रीष्टमा समर्पित गर्नुपर्दछ। प्रियजनहरू, परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। हामीहरूले हाम्रो जीवन येशूख्रीष्टको शरणमा लानुपर्दछ, येशूख्रीष्टको शरणमा राख्नुपर्दछ। आमेन। प्रियजनहरू, अनि हामीहरू येशूख्रीष्टको शरणमा वास गर्नुपर्दछ। प्रियजनहरू, यहाँहरूको बीचमा म परमप्रभु परमेश्वरको वचन भजन सङ्ग्रह 91 अध्यायबाट राख्न चाहन्छु। यहाँहरूसँग पवित्र धर्मशास्त्र बाइबल छ भने म सँगसँगै भजन सङ्ग्रह 91 अध्यायको एक पद पल्टाउन सक्नुहुन्छ। आमेन, हालेलुया। यहाँ परमेश्वरको वचनमा यस प्रकार लेखिएको छ, जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। आमेन। परमेश्वरको वचनमा यहाँ लेखिएको छ, जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। आमेन। जो परम प्रधानको शरणमा रहन्छ, यानि कि सृष्टिकर्ता परमेश्वरको शरणमा वास गर्दछ, त्यो मानिस सर्वशक्तिमान परमप्रभु परमेश्वर यानि कि येशूख्रीष्टको छत्र छायामुनि रहन्छ भनेर वचनले हामीहरूलाई उत्साह दिनुभएको छ, परमेश्वरको वचनले। प्रियजनहरू, आज हामीहरूलाई बचाउने, अनन्त स्वर्गको भागीदार बनाउने अनि अनन्त अनन्त जीवन दिनुहुने अनि हामी मानिस जातिहरूलाई सत्यको बाटो हिँडाउने चाहिँ प्रभु येशूख्रीष्ट हुनुहुन्छ। प्रियजनहरू, आमेन, हालेलुया। प्रभु येशूख्रीष्टले भन्नुभएको छ, बाटो म हुँ, सत्य म हुँ र जीवन म नै हुँ। म बिनाद्वारा कोही पनि पिता कहाँ आउन सक्दैन, यानि कि स्वर्गको भागीदार हुन सक्दैन भनेर प्रभु येशूख्रीष्टले सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदमा भन्नुभएको छ। त्यसकारण हामी येशूख्रीष्टको शरणमा रहनु पर्दछ, यानि कि येशूख्रीष्टको शरणागति हुनु पर्दछ। प्रियजनहरू, यहाँहरूको बीचमा जब हामी ख्रीष्टको शरणमा पर्छौँ अनि हाम्रो जीवनमा के हुन्छ भन्ने कुरा हामी मत्तीको पुस्तक, सुसमाचारको पुस्तक मत्ती 9 अध्यायमा हामी त्यो वचन पाउन सक्छौँ। आमेन, हालेलुया। यहाँले म सँगसँगै मत्तीको पुस्तक 9 अध्याय पल्टाउन सक्नुहुन्छ। प्रियजनहरू, म यहाँहरूको निम्ति मत्तीको पुस्तक 9 अध्यायबाट 20 देखि 22 सम्मका पदका खण्डहरू पढिदिनेछु। त्यति नै बेला 12 वर्षदेखि रगत बग्ने रोग भएकी एउटी स्त्रीले पछिल्तिरबाट आएर उहाँका वस्त्रको किनार छोई।
किनकि त्यसले मनमा नै सोचेकी थिए, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको भई जानेछु। फनक्क फर्की हेर्दा येशूले त्यस स्त्रीलाई देख्नुभयो र भन्नुभयो, छोरी, साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यो स्त्री त्यही घडी निको भए। आमेन। जब हामी येशू ख्रीष्टको शरणमा पर्छौँ, हामीहरूलाई परमेश्वरले निको पार्नुहुन्छ। आमेन। हामीहरूलाई जस्तै ठुलो समस्या भए तापनि हाम्रा शारीरिक रोगहरू, आत्मिक रोगहरू र मानसिक रोगहरू, सबै प्रकारका रोगहरूबाट प्रभु येशू ख्रीष्टले हामीहरूलाई छुटकारा दिनुहुन्छ, निको पार्नुहुन्छ, चङ्गाई गर्नुहुन्छ। आमेन। प्रियजनहरू, जसरी 12 वर्षसम्म रगत बग्ने समस्या भएको, यानि कि रोग भएको दिदीले प्रभु येशू ख्रीष्टको वस्त्र मात्रै छुन पाएदेखि म निको हुन्थेँ, यो 12 वर्षसम्म रगत बगेको रोगबाट भनेर मनमा नै सोच्नुभयो र येशू ख्रीष्टको वस्त्र छुनुभयो, यानि कि येशू ख्रीष्टको शरणमा पर्नुभयो। अनि प्रभु येशू ख्रीष्टले त्यो दिदीको 12 वर्षसम्म रगत बगेको रोगलाई, यानि कि रगत बग्ने रोगलाई येशू ख्रीष्टले चङ्गाई गर्नुभयो। आमेन। आज त्यही प्रभु येशू ख्रीष्ट हाम्रो साथमा पनि हुनुहुन्छ। हाम्रो प्रभु येशू ख्रीष्ट अहिले हाम्रो साथमा हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट पवित्र आत्मा परमेश्वरद्वारा हामीहरूसँग काम गर्दै रहनुभएको छ। येशू ख्रीष्टले अचम्म अचम्म प्रकारका कामहरू अनि उहाँ येशू ख्रीष्टको हामी शरण पऱ्यौँ भने येशू ख्रीष्टले हामीलाई जस्तो सुकै समस्याबाट पनि छुटकारा दिनुहुन्छ। आमेन। हाम्रा रोगहरू चङ्गाई गर्नुहुन्छ। आमेन। येशू ख्रीष्टले ती कलवरी क्रुसमा काँटी ठोकिएका हात खुट्टाद्वारा छोएर हामीहरूलाई चङ्गाई गर्नुहुन्छ। आमेन। हालेलुया। हाम्रा जस्तो सुकै समस्या भए पनि, रोगहरू भए पनि, जब हामी प्रभु येशू ख्रीष्टको शरणमा जान्छौँ, हाम्रो जीवन येशू ख्रीष्टमा समर्पित गर्छौँ अनि प्रभु येशू ख्रीष्टले हामीहरूलाई चङ्गाई पनि गर्नुहुन्छ, हामीहरूलाई शान्ति पनि दिनुहुन्छ, हामीहरूलाई प्रेम पनि गर्नुहुन्छ र हाम्रो मृत्युपछि हामीहरूलाई प्रभु येशू ख्रीष्टले अनन्त जीवन पनि दिनुहुन्छ। त्यस्तो येशू ख्रीष्टलाई यहाँले पनि खोजी गर्नुहोस् र येशू ख्रीष्टलाई भेटाउनुहोस् र विश्वास गर्नुहोस् र येशू ख्रीष्टलाई खोज्नको निम्ति हामी कहीँ जानु पर्दैन। हाम्रा गाउँ ठाउँमा भएका, सहरमा भएका पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई विश्वास गर्ने मण्डलीमा गएर त्यहाँका पास्टरज्यूहरू, एल्डरज्यूहरू, डिकनज्यूहरू तथा विश्वासीज्यूहरूसँग सम्पर्क राखेर अनि अझ धेरै येशू ख्रीष्टको बारेमा जानकारी लिएर सोधपुछ गरेर यहाँले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् र तपाईँहरूको आफ्नो जीवन येशू ख्रीष्टमा समर्पित गर्नुहोस्, यानि कि येशू ख्रीष्टको शरणमा तपाईँहरू पनि जानुहोस् भनेर भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। हस् त, फेरि पनि सम्पूर्णलाई हामीहरूलाई धेरै माया गर्नुहुने येशू ख्रीष्टको नाउँमा जय मसीह, आमेन।